सबै उपस्थित महानुभावहरूलाई लामबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उद्योगी व्यवसायी र धरान भानुचोक देशी लाइन पनि यातायातको कारणले असुविधा भएको कारणले हामी हिजोको दिनदेखि निरन्तर रूपमा भानुचोकमा चाहिँ यात्रु
ल दर्शकवृन्द, अहिले यो धरान 2 देशी लाइनको स्थानीय व्यापारीहरू चाहिँ अहिले यो नगरलाई परिक्रमा गरेर यहाँनिर कोण सभा को रूपमा चाहिँ यहाँनिर आएका छन्। उहाँहरूले आज पनि उहाँहरूले आफ्नो माग सम्बोधन नभए चरणबद्ध आन्दोलन गर्ने भन्ने उहाँहरूको हिजै घोषणा गरिसक्नु भएको छ। अहिले उहाँहरू चाहिँ नगर परिक्रमा गरेर यहाँनिर आइसक्नु भएको छ। अब उहाँहरूको धारणा, उहाँहरूको अब मन्तव्य हामी प्रसारण गर्नेछौँ।
छाता चोकबाट हामी अहिले भानुचोक आइपुगिसकेका छौँ। आजको हाम्रो अब सबै व्यवसायीहरूलाई सामूहिक रूपमा उपस्थित भएर सुसूचित गराउने कुरामा हामी हिजो चुकेका थियौँ। हामी निश्चित यही भानुचोक र देशी लाइनका मान्छे मात्रै भएर, व्यापारी मात्रै भएर र यस क्षेत्रका स्थानीय महानुभावहरूको अग्रसरतामा हामी माछा भौडीमा केन्द्रित रहेको थियौँ। आज विशेष गरी अलिकति हामीले दायरा बढाएका छौँ। यो खास हामी सडकमा आएर बाध्य भएर चाहिँ उद्योगी व्यवसायीहरू यसरी बोल्न पर्ने अवस्था थिएन, तर स्थानीय सरकारका प्रमुखहरूले नै हामीलाई तपाईँहरू चाहिँ आफ्नो तरिकाले जानुहोस् भनेपछि हामी बाध्य भइएको हो। र हाम्रो माग त्यस्तो ठुलो केही थिएन। 32 फुटबाट 50 फुट बनाइएको बाटो देशी लाइनमा टु वे सञ्चालन गरौँ र भानुचोकमा कमसेकम यात्रुवाहक गाडी प्रवेश गरेर पिकअप र ड्रपको लागि मात्रै हामीले माग गरेको हो। र कोशी राजमार्गको मापदण्ड के हो, यसलाई टु वे बनाउनुपर्छ भन्ने तिनवटा कुराको माग राख्दाखेरि यसै वडाका अध्यक्षज्यूसँग हामीले सहज रूपमा संवाद र उहाँहरूसँग छलफल गर्नु चाहिँ उहाँहरूले उपयुक्त नठानेपछि हामी बाध्य भएर सम्पूर्ण व्यवसायीहरू बाटोमा आउन बाध्य भएका छौँ। यस क्षेत्रमा रहनुभएका सम्पूर्ण यातायात व्यवसायी साथीहरूको पनि हामीलाई साथ सपोर्ट छ। तर हामीलाई शान्ति सुरक्षाको निम्ति इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलका टिमहरू पनि आएर उपस्थित भएर सपोर्ट गरिदिनु भएको थियो। तर त्यसमा स्थानीय सरकारका प्रमुख निकायमा रहनुभएका व्यक्तिहरूले हामीलाई धरपकड गराउने क्रममा विभिन्न क्रममा हामीलाई माछा भौडीमा धरपकड गरियो। यसको चाहिँ खेद प्रकट गर्दछौँ हामी सम्पूर्ण टिमको तर्फबाट। र यस कुरालाई सहज रूपमा संयमपूर्वक आफ्नो मागप्रति सडकमा आइएको सम्पूर्ण उद्योगी व्यवसायी र यस क्षेत्रका स्थानीयवासीहरूको सिङ्गो मागप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्दै सम्पूर्ण मिडिया सेक्टरबाट हामीलाई साथ सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी अब फेरि हाम्रो त्यस्तो बृहत्तर कार्यक्रम छैन, सबै व्यवसायीहरूलाई हामीले केन्द्रित गराउँदै हामी फेरि आज पनि माछा भौडीमै केन्द्रित रहनेछौँ। त्यही माछा भौडीको ठाउँमा पलेटी मारेर बस्नेछौँ। हामीले आज बास टाङ्दैनौँ। पुलिस प्रशासनमा विभागमा खट्नुभएका साथी हामीहरूले दुःख दिँदैनौँ, तर हामी त्यहाँ पूर्ण रूपमा पलेटी मारेर बस्नेछौँ। हामीलाई स्थानीय सरकारका प्रमुख निकायका तर्फबाट हामीलाई आधिकारिक रूपमा हामीलाई प्रतिनिधि पठाइएको छैन। हामी हिजो प्रतिनिधि नपठाए पनि फोन गरेर यहाँ बसौँ है भनेको भए बस्ने थियौँ। वडा अध्यक्षलाई यहीँ भेटेर चाहिँ हामीले दाइ यो विषयमा छलफल गरौँ न भन्दाखेरि उहाँले वार्ता संवादमा छलफल गर्नु नै नरुचाएपछि नमानेपछि यो विकल्पको बाटोमा हामी आएको हौँ। तर आज आएर फोन गरेर, बिहानदेखि फोन गरेर वार्ता बसौँ अरे, फोन गरेर हुँदैन। अब हाम्रो प्रतिनिधि उहाँहरूले स्थानीय सरकारबाट हामीलाई पठाउनु पर्छ, वडा अध्यक्षको कुनै भूमिका रहनेवाला छैन भन्दै यहाँ सम्पूर्ण साथीहरूलाई म यही कुरो अवगत गराउँदै अब हामी माझ चाहिँ यसै वडाका जनप्रतिनिधि सन्ध्या मेम त्यसै गरी विकास अग्रवाल र अघि बिहान हामीलाई बिहानै आएर समीर राईले पनि सपोर्ट गर्नुभएको थियो। यो समस्यामा सबैजनाले साथ सपोर्ट गर्ने, तर वडा अध्यक्षले चाहिँ यस कुरामा भूमिकै निर्वाह नगर्ने भएपछि हामी बाध्य भएर अहिले बिहान सम्पूर्ण व्यवसायहरूलाई हामीले चाहिँ एक राउन्ड लगाएर सबैलाई छलफलमा आजको यस सम्बन्धमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउँदै फेरि भान्चोक आएको छौँ। अब हामी चाहिँ माछाबडीतर्फ केन्द्रित हुन सम्पूर्ण उद्योगी व्यवसायी, यस क्षेत्रका स्थानीयवासीहरू, यातायात व्यवसायहरूलाई म हार्दिक अनुरोध गर्दछु।
दर्शक पनि अहिले उहाँहरू फेरि पनि हिजोकै ठाउँमा उहाँहरूले चाहिँ धर्ना बस्नका लागि उहाँको एउटा सानो मन्तव्य राखेर चाहिँ जाँदै हुनुहुन्छ। दर्शक पनि यो रहेको छ धरान वार्ड नम्बर 2 को देशी लाइन र देशी लाइनमा हिजोदेखि यहाँका स्थानीय व्यापारीहरूको आन्दोलन रहेको छ। आज पनि उहाँहरूले नगर परिक्रमा पश्चात अहिले हिजोकै ठाउँमा धरनाको लागि जाँदै हुनुहुन्छ। उहाँहरूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। उहाँहरूले दुई सूत्रीय माग राख्नु भएको छ र उहाँहरूको माग भनेको अहिले जुन यो हामी यहाँबाट जहाँबाट भिडियोलाई सम्प्रेषण गरिरहेका छौँ, यो भिडियो सम्प्रेषण गरिरहेको ठाउँ भनेको धरान वार्ड नम्बर 2 देशी लाइनको हो र यो देशी लाइनलाई टु वे बनाउने, अहिले यो वान वे छ। यहाँ पहाडबाट झर्नेहरूलाई यसलाई एकतर्फी बनाइएको छ, यसलाई दुईतर्फी। त्यसै गरी भानुचोक जहाँ कि सारिएको बस पार्कमा पहाडबाट आउने गाडीहरूको लागि झर्ने र ओह्राल्ने व्यवस्था मात्र गर्नुपर्छ भन्ने उहाँको जुन दुई सूत्रीय माग रहेको छ, त्यही मागलाई सम्बोधन गराउनका लागि चरणबद्ध आन्दोलन चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ। ल अहिले यो उहाँहरू चाहिँ बिहानै नगर परिक्रमा गरे पश्चात उहाँहरू अहिले हिजोकै ठाउँमा आएर धरना बस्नका लागि अहिले जाँदै हुनुहुन्छ। उहाँहरूको मागलाई पक्कै पनि राज्यको तर्फबाट सम्बोधन गर्नुपर्छ, जायज मागहरूलाई भनेर कुनै पनि वार्ता र छलफल मा नबोलाइएको भन्ने कुरा रहेको छ। त्यस कारणले पनि उहाँहरू बाध्य भएर अहिले उहाँहरू चाहिँ धरना दिनु परिरहेको अवस्था उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र सदा नै हिजो भने यो ठाउँमा म अगाडि जान चाहन्छु र हिजो भने यो ठाउँमा अगाडिपट्टि जहाँ कि यो माछा भौडी र यता देशी लाइन छिर्ने बाटोमा उहाँहरूले चाहिँ बाँस तेर्साएर सडकलाई अवरुद्ध गर्नुभएको थियो, पूर्ण रूपमा बन्द गर्नु भएको थियो। हिजो धरना पनि भएको थियो, थोरै धरकपट पनि भएको थियो। प्रहरी, नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीको संयुक्त
चाहिँ अब हामीले त प्रतिनिधि पठाउनु पर्यो यहाँ छलफलको लागि पनि। यत्रो मासमा त एउटा गएर फुत्त गएर वार्तामा गएर हुँदैन होइन।
हजुर
अब समग्र सबै टिमले नै निर्णय गरेर जाने कुरा हो। उहाँले चाहिँ अब व्यक्तिगत
दर्शक पनि अहिले हामी यहाँ देख्न सक्छौँ, अहिले यो हात पक्रेर उहाँहरू चाहिँ मानव जालो बनाएर गाडीलाई पूर्ण रूपमा आवागमन लाई चाहिँ रोकिएको छ।
मागप्रति चाहिँ अझै पनि उत्तरदायित्व भूमिका निर्वाह गर्दै वडाका सदस्यहरू नै यहाँ आइसक्नु भएको छ।
हजुर
यो हाम्रो मागप्रति हाम्रो चाहिँ यो विषयमा छलफलमा उहाँहरू केन्द्रित भइसक्नु भएको छ, उहाँहरूको सपोर्ट छ।
हजुर
अध्यक्षज्यू मात्रै हो नमानेको, अध्यक्षज्यूसँग त हामीले हिजोको दिनै त्यो अब एक किसिमको छलफलमा उहाँ केन्द्रित नरहेपछि त अब चाहिँ वडाध्यक्षसँग हाम्रो संवाद भएन। नगर प्रमुखले कसै प्रतिनिधि पठायो भने हामी यहाँ चाहिँ यहीँ एक ठाउँ बसेर छलफल गर्न सक्छौँ सामूहिक रूपमा। त्यस्तो हाम्रो व्यावसायिक एउटा जिम्मेदार व्यक्ति भएको हुनाले अराजकता हुँदैन। हामीले चाहिँ एउटा सरकार समक्ष माग गर्ने कुरा
ल अहिले।
निम्तेकै कारण सबै यहाँ उपस्थित भएका छौँ। हामी अब यो बाटोमा चाहिँ पलेटी मारेर धरना बस्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरूको साथ सपोर्टलाई धन्यवाद दिँदै सबै उपस्थित महानुभावहरूलाई लामबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उद्योगी व्यवसायी र धरान भानुचोक देशीलाइन पनि यातायातको कारणले असुविधा भएको कारणले हामी हिजोको दिनदेखि निरन्तर रूपमा भानुचोकमा चाहिँ यात्रु।